बलात्कार अभियुक्त उपसचिव रूपेश कुमार शाहले प्रहरी समक्ष गरे आत्मसमर्पण। दर्शकवृन्द, जबरजस्ती करणी अभियोगमा फरार भएका मधेसी प्रदेशको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा कार्यरत उपसचिव रूपेश कुमार शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। सिराहाको बरियारपट्टि गाउँपालिका 4 तेल्नुवापट्टि निवासी शाहले गत वैशाख 7 गतेदेखि फरार भएका थिए। उनले शनिबार प्रहरी कार्यालयमै गएर आत्मसमर्पण गरेका छन्। तर घटनाबारे अनुसन्धान जारी नै रहेको भन्दै प्रहरीले यसबारे केही बोल्न भने मानेको छैन। मधेस भवन स्थित सरकारी कर्मचारी क्वार्टरमा गत माघ 18 गते राति 10:30 बजेतिर उपसचिव शाहले भगवानको प्रसाद भन्दै पेडामा नशालु पदार्थ मिसाएर खान दिएको र बेहोस भएपछि बलात्कार गरेको पीडित महिलाले प्रहरीमा जाहेरीमा उल्लेख गरिएको छ। त्यो राति मेरो श्रीमान बाहिर जानु भएको थियो। प्रसाद खुवाए र म अचेत भएपछि शाहले करणी गरे, पीडितले प्रहरीमा दिएको उजुरीमा भनेकी छन्। मुख्यमन्त्री कार्यालयमा सँगै काम गरिरहेकाले मेरो श्रीमानको साथीको नाताले रातको समयमा उपसचिव शाह टेलिभिजन हेर्न पहिला पनि आउने जाने गरिरहेका थिए। श्रीमानका साथी र कार्यालयमा सिनियर भएकाले शाहलाई सम्मान पनि गर्थे। श्रीमान घर गाउँ गएको मौका छोपेर पीडित महिला एक्लै भएको बेला राति उनको कोठामा प्रवेश गरेर प्रसाद दिएपछि खाएको र बेहोस भएको ती महिलाको दावी छ। होसमा आउँदा त मेरो सर्वस्व लुटिसकेको रहेछ, जाहेरीमा लेखिएको छ भनिएको छ। उपसचिव शाहले जबरजस्ती करणी गरेको भिडियो र तस्बिरहरू देखाएपछि पनि कैयौं पटक करणी गरेको पीडितको दावी छ। एसिड हालेर अनुहार बिगारिदिने र ज्यानै मार्नेसम्मको धम्की दिन थालेपछि उसको ज्याजती सहन नसकेर बाध्य भए। जबरजस्ती करणीले गर्भमा बच्चा समेत बसेको छ, त्यो बच्चा फाल्नु पर्यो भन्दै दबाब दिएपछि श्रीमानलाई सबै जानकारी गराए अनि न्यायका लागि उजुरी गरेकी हुँ, ती महिलाले भनेकी छिन्। यस विषयलाई लिएर उपसचिव शाह र पीडितका श्रीमान बीच सरकारी निवासमै कुटाकुट समेत भएको थियो। मधेस भवनमै कैयौं पटक झगडा र कुटाकुट भएपछि उपसचिव शाह बिदामा बसेका थिए। बिदामै बसेको बेला उनी विरुद्ध धनुषा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। त्यसयता उनी फरार रहेका थिए र आफै अहिले आत्मसमर्पण गरेका छन्। बलात्कार अभियुक्त उपसचिव रूपेश कुमार शाहले प्रहरी समक्ष गरे आत्मसमर्पण। दर्शकवृन्द, जबरजस्ती करणी अभियोगमा फरार भएका मधेसी प्रदेशको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा कार्यरत उपसचिव रूपेश कुमार शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। सिराहाको बरियारपट्टि गाउँपालिका 4 तेल्नुवापट्टि निवासी शाहले गत वैशाख 7 गतेदेखि फरार भएका थिए। उनले शनिबार प्रहरी कार्यालयमै गएर आत्मसमर्पण गरेका छन्। तर घटनाबारे अनुसन्धान जारी नै रहेको भन्दै प्रहरीले यसबारे केही बोल्न भने मानेको छैन। मधेस भवन स्थित सरकारी कर्मचारी क्वार्टरमा गत माघ 18 गते राति 10:30 बजेतिर उपसचिव शाहले भगवानको प्रसाद भन्दै पेडामा नशालु पदार्थ मिसाएर खान दिएको र बेहोस भएपछि बलात्कार गरेको पीडित महिलाले प्रहरीमा जाहेरीमा उल्लेख गरिएको छ। त्यो राति मेरो श्रीमान बाहिर जानु भएको थियो। प्रसाद खुवाए र म अचेत भएपछि शाहले करणी गरे, पीडितले प्रहरीमा दिएको उजुरीमा भनेकी छन्। मुख्यमन्त्री कार्यालयमा सँगै काम गरिरहेकाले मेरो श्रीमानको साथीको नाताले रातको समयमा उपसचिव शाह टेलिभिजन हेर्न पहिला पनि आउने जाने गरिरहेका थिए। श्रीमानका साथी र कार्यालयमा सिनियर भएकाले शाहलाई सम्मान पनि गर्थे। श्रीमान घर गाउँ गएको मौका छोपेर पीडित महिला एक्लै भएको बेला राति उनको कोठामा प्रवेश गरेर प्रसाद दिएपछि खाएको र बेहोस भएको ती महिलाको दावी छ। होसमा आउँदा त मेरो सर्वस्व लुटिसकेको रहेछ, जाहेरीमा लेखिएको छ भनिएको छ। उपसचिव शाहले जबरजस्ती करणी गरेको भिडियो र तस्बिरहरू देखाएपछि पनि कैयौं पटक करणी गरेको पीडितको दावी छ। एसिड हालेर अनुहार बिगारिदिने र ज्यानै मार्नेसम्मको धम्की दिन थालेपछि उसको ज्याजती सहन नसकेर बाध्य भए। जबरजस्ती करणीले गर्भमा बच्चा समेत बसेको छ, त्यो बच्चा फाल्नु पर्यो भन्दै दबाब दिएपछि श्रीमानलाई सबै जानकारी गराए अनि न्यायका लागि उजुरी गरेकी हुँ, ती महिलाले भनेकी छिन्। यस विषयलाई लिएर उपसचिव शाह र पीडितका श्रीमान बीच सरकारी निवासमै कुटाकुट समेत भएको थियो। मधेस भवनमै कैयौं पटक झगडा र कुटाकुट भएपछि उपसचिव शाह बिदामा बसेका थिए। बिदामै बसेको बेला उनी विरुद्ध धनुषा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। त्यसयता उनी फरार रहेका थिए र आफै अहिले आत्मसमर्पण गरेका छन्।